आमैले माग्नुहुन्न, तर जे जस्तो भए पनि बुढाबुढी मान्छे हो, माया गर्ने ठाउँमा गर्नुपर्छ, सिर्कने हान्ने ठाउँमा सिर्कने पनि हान्नुपर्छ। यो ढुङ्गा चाहिँ कहाँ राखेको छ बाटोमा? ए हामीहरूले दाम दिएको ठिकै लाग्यो कि लागेन भन्नु त बाबा यसो
ठिकै नि, अब समय अनुसारको माल अनुसारको मूल्य, चिज अनुसारको दाम ठिकै हो नि। अब एक दुई पैसा गर्नेहरू पनि गरी खानु पऱ्यो।
भनेपछि तपाईँहरूले अस्ति यो मोटो जत्रो काट्दा चाहिँ कति 56 केजी भएको थियो।
56 किलो भएको थियो। हामीले 22,000मा काटेको।
ए अब यहाँ चाहिँ के हुन्छ भने अब यो तपाईँकै सुँगुर मैले लाँदा अस्ति हिजो पनि टिकटकमा लगाइदिएको थिएँ, के पनि भनेको थियो भने कति साह्रो ठगेर लगेको पनि भनेर एक दुईजनाले कमेन्ट गरेको थियो होइन।
हजुर।
50,000सम्म लाउनु पर्ने भन्ने खालको कुरा गरेको थियो कसैले, कसैले 45 दिए पनि हुन्थ्यो नि भन्ने कुरा गरेको थियो होइन। तर अब मोबाइलमा हेर्दा ठुलो देखिन्छ होइन, अब फिल्डमा आएर हेर्दाखेरि के कस्तो भन्ने कुरा थाहा भइहाल्छ।
अब यस्तो नि त, यो भनेको हामी पैसा काँटा गरेको छैन, आँखाले काँटा गर्ने हो।
छैन हो,
कुनैमा हामी पनि त्यस्तै खरिदे हो, घटी पनि हुनसक्छ, बढी पनि हुनसक्छ।
बढी पनि हुनसक्छ,
अब घटी हुँदा उता फिर्ता माग्ने पैसा, बढी हुँदा दिने त हुँदैन त, लिएपछि सक्यो।
हुँदैन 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 हो नि,
अब एकचोटि बोलिसकेपछि सक्यो।
सक्यो। जस दिलखुसै हुनुहुन्छ, चमाचम Lovely I love you पनि भनिदिनु, यता हेरेर हौ, I love you.
दिल खुसी म एकदम समाचम। lovely per head ल, I love you ल, I love you ल। होइन।
ल हेलो एभ्री वान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि लिम्बुनी बडीले फेरि पनि बोलाइसक्नु भएको छ भने अब ज्वाइँ साहब र म चाहिँ फेरि लिम्बुनी बडीकोतिर हाँडी घोप्टे लुक्स हान्नु जाने हो। मुद्दा मिल्छ मिल्दैन त्यहीँ गएर थाहा हुन्छ भने साथीहरू। यतापट्टि मेरो फुपाजु पुसैहरूले चाहिँ आज शुक्रबारको दिन होइन, बवाल चमाचम डाइनोसरको बच्चा कडक माल प्योर अर्ग्यानिक जडीबुटी घिचेको डाइनोसरको बच्चा कटिङ हानेर पनि फाँक बनाइसकेको छ भने अब अलिकति मात्रै बाँकी छ है। अब ससुराली खलकहरूलाई पनि अब यहीँबाट मेरो निम्तो छिटो आएर ढुङ्ग्रा लानु भन्दै अब भोलि चाहिँ सिकुटी लिने मान्छेहरू निकै आउँछ होइन। कसैलाई मैले भनिसकेको छु, तल नानालाई चाहिँ अब फकाइ फुलाइ गरेर कति हुन्छ 60-70 केजी कति बुधबारे फडानी बुधबारे पुऱ्याइदिनु, भोलिको दिन मान्छे चाहिन्छ।
ओके।
नानाले पनि यहाँ भ्लग मेरो हेरिबस्छ, हेर्नु है नाना सिकुटी दिने मान्छेको थुतुना मेरो पुजै हो, हेर्दा चोर जस्तो भए पनि मान्छे इमान्दार हुनुहुन्छ। पुसैले तपाईँलाई सिकुटी पुर्याउनु सकेन भने माइला पुसैले नसके पनि यहाँ जेठा पुसै मङ्गलबार दिन सुसन किराँती जिउँदैछु होइन। जे होस् तपाईँलाई हप्ताभरि पुग्ने सिकुटी पनि हामी पुऱ्याइदिन्छौँ भन्दै अब चाहिँ हामी सर स्कुटी लिएर अब यतैबाट जानुपर्छ। ज्वाइँ साहब पनि रेडी अवस्थामा हो। अनि फेरि यता मासतिरपट्टि दिदीकोमा पनि टु पिपल हाँडी घोप्टे हेर्नु जानुपर्ने छ है साथीहरू। फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल लुक्स हान्नुको लागि चाहिँ अब म लिम्बुनी बडीको हाउसमा मुन्टिसकेको छु। यहाँ भनेको चाहिँ खेरुवा 5 मोरङ्गे खोला छेउछेउ, खेरुवा 5 मोरङ्गे खोला छेउछेउ हो यो चाहिँ। अब आइसकेको छु भने अब बडीकोमा हाँडी घोप्टे लुक्स हान्नु जाने अनि बडीसँग बसेर चाहिँ मुद्दा मिलाउने।
कस्तो मुद्दा मिलाउ,
सुगर प्रेसर त छैन मेरो बडीलाई, मुद्दा मिलाएर दिनुहुन्छ हाँडी घोप्टे। अहिले चिया खाँदै हुनुहुन्छ होइन।
चियाले झन् मातेर फेरि मिल्दैन नि।
अब हाँडी घोप्टे हेर्नु जान्छु, हाँडी घोप्टे हेरेर आएर मुद्दा मिलाउँछु। छिटो चिया खानु बढी। ल यता आउनु ज्वाइँ साहब। अब यी हाम्रो बुहारीकोबाट लगेको हाँडी घोप्टेले अब खाङ्नामै सुतायो, खाङ्नामा सुतायो बुहारीकोबाट लगेको हाँडी घोप्टेले।
के गर्छ गर्छ।
अब यहाँ भन्नुभएको छैन, लाजै मर्दो हुन्छ।
छोरीको हाँडी खोप्टेमा मिलाउला।
खाङ्नामा सुतायो अप्ठ्यारो त बडीले भनिदिन्छु भन्नुभएको थियो, अब भन्नुभयो भएन। र पनि बुहारी हो, माया पनि गर्नुपर्छ। यो हाँडी घोप्टेहरू एउटा छोटका छोटका एउटा बड्का छ।
एउटा छोटका छोटका एउटा बड्कै हो, एउटा छोटका एउटा बड्का।
ल हाँडी घोप्टे त्यस्तो ठुलो चाहिँ होइन, ठिक ठिकै हो। अब हेर न, खुट्टा छिरायो हाँडी घोप्टेले, लु पिसाब पनि फेऱ्यो यसले। अब के कति दिएर लानुपर्ने बडीलाई होइन। अब यो त बोरामै अट्छ, अस्ति निकाले जस्तै बोरामा लाएर सर्लक्क झिक्नुपर्छ ज्वाइँ साहब होइन। तर मुद्दा चाहिँ मिल्नु पऱ्यो।
मुद्दामा चाहिँ कुरो
हाँडी घोप्टेले पिसाब फेरो। मुद्दा मिलाउनु लागि हाम्रो बडीसँग ट्याक्क बसेर सर सल्लाह गर्नुपर्ने भयो। अब कुरा कहाँबाट निकाल्नु, कसरी निकाल्ने हो
कसरी निकाल्ने हो
के निकाल
गफ नि। अब
बडेमाले पहिले कुरा खोल्नु पर्यो।
हाँडी घोप्टे चाहिँ कतिमा चाहिँ मुद्दा मिलाएर लानु भाइरोल्नी आमै?
40
फेरि यस्तै त भन्नुहुन्छ, 40 भनेर ठहरै बनाएपछि अब म के गर्नु हौ यस्तो गर्मीमा?
थोरै हुन्छ भएन भने
यति धेरै गर्मी छ, यस्तो गरेर मैले सोच्दै थिएँ बुहारीको सुँगुर 23,000मा लगिदिएँ होइन, त्यही पनि घाटा भयो। अब पक्कै पनि बडीले चाहिँ 30,000 चाहिँ भन्छ होला, मेरो अलिक याम्बा याम्बा छ, 7,000 त बढी दिनुपर्छ भन्नुहुन्छ जस्तो लाग्दै थियो मलाई मनमा नै। तर तपाईँले
37 चाहिँ पुर्याएको रहेछ नि त त्यो।
17,000 भन्नुभयो। अब कतिमा चाहिँ लानु त हौ?
तिमी पनि गरी खाने, नमर्नु, म पनि पाल्ने हो कि होइन?
नमरौँ,
हो त्यो त हो,
किन
नमर्ने तरिकाले नै लान्छु यहाँको लाँदा चाहिँ कि बढी। तपाईँले पनि अब त्यस्तो
त्यो घाममा पनि कचिया बोकेरै हिँडेको फेरि।
गाह्रो साह्रो अप्ठ्यारो नहोस् भनेर लान्छु, बढी गुनासो नगर्नु।
मलाई अलिक सन्चो छैन र यहाँ दबाई गर्नु पर्यो भनेको यो सुँगुर भएपछि खाँरो हुन्छ,
गाँडो अब
गाँडो भन्नु न, गाँडो खाँडो हुन्छ होइन, गाँडो
खै खाँरो खाँरो।
होइन, अब के त त्यही त हो
लिम्बूहरूले बोल्ने नि।
अब लिम्बुनीको थाहा छ त बोली, राइनीहरूको कसरी बोल्छ?
त, खाँडो हो कि साँडो बुझ्नेले बुझ्नु पर्यो नि यो कुरो।
अब बढी यसो गरौँ कि अब यताउति नगरौँ, मलाई पनि माया लाग्छ तपाईँहरूको होइन। त्यो सानो त अब सानै नै छ, अस्ति बुहारीकोले पनि लडायो अलिअलि, मासु छ कि बुच्चा।
तर मासु छ नि सानोको, खाँदिलो बुचा हो, भुनी होइन। अलिक बार पालौँ है भनेको नसकिने छु, सन्चो छैन
अब सन्च त यहाँ नि हामी जस्तै अब यस्तै हो, यतिखेर उडेको चरा पक्रिदियो त यहाँ फ्या फ्या भएर बसिरहेको छौँ। तपाईँहरू त उहिलेको चिसो पानी घिचेको मान्छेहरू अझै तगडै पो हुनुहुन्छ, हामी त सबै युरिया घिचेकोहरू हो।
दिएको हो।
हो क्या साँच्चै।
अनि अब युरिया घिचेकोहरू त अहिले
मैले सानैदेखि देखेको हो नि।
अब हामीहरू त पित्र भएको उहिले, अब यिनीहरू यत्रो यत्रो देखेको मैले, अनि
यत्रो यत्रो हुँदै हामीसँग भेट भएको अहिले म 56 सालको भयो होला, 30-35 वर्षको होला अहिले।
उनीहरूको हजुर मामलोको हजुरबा हजुरआमाहरू सबै चिनी, हाम्रो आऊ जाऊ कति थियो
यसो
चण्डीनाथमा।
गरौँ बढियामा। अब मैले पनि अब मलाई पनि अप्ठ्यारो चाहिँ भइरहेको थियो, बुहारीको अब 23,000मा लगेँ होइन।
बडेमा मेरो बडेमा
अब आमाले 30,000 चाहिँ माग्छ नि होला, त्यति अब लगाएर लानु पऱ्यो भनेर म त्यो सोचले पनि आएको हो कि 30,000 दिन्छु, अहिले एकछिनमा लगिदिन्छु सुँगुर पनि, तपाईँको काटिदिई पनि हाल्छु, गुनासो नगर्नु।
कतिमा लाने रे?
30,000 हौ, 30,000
31 पुर्याउ न हौ, पुर्याउन हौ।
नगर्ने न आमा तपाईँ पनि। मैले जति भनौँ त्यति झन् आमाले झन् यो सुँगुर नत्र 27,000 26,000 भनेर दल्दै दल्दै जान्थे बिचरा बुढी आमै मलाई जहिले दिइबस्नुहुन्छ, आमाले दिनुहुन्छ भनेर मैले 500 रुपियाँ थपिदिन्छु ल, अब त्यसमा चित्त बुझाउनु।
म पनि त तिमीलाई म यार भनेको छुइनँ नि त।
म अरूको भने लडी बढी गरेर लान्छु कि, अब आफ्नो आमै जस्तो मेरो आमाकै बोजू समानको मान्छे हो नि तपाईँ, बोजू समानको मान्छे हो होइन।
बोजु नि के को आमा,
म अहिले लगिदिन्छु एकछिनमा आएर।
त्यति त पुर्याउन लु, त्यति पुर्या।
3 4 5 6 7 8 9 10 11 12 13 14 15।
म पनि धेरै मागेको छुइनँ, त्यति पुर्याउनु है।
अब यहाँ माया त गर्नुपर्छ कि, अब मायाले पनि संसार फेरि थाम्दैन हेर्नु आमा होइन। अब अस्तिको जस्तै मेफे फेरि 1 केजी लाटागाडा फेरि साउसबाट ठ्याक्क ए लु मासै दिन्छु लु पक्रिनु ल मासु 15 30,500 दिएको छु, मासु दिँदा 3100 पुग्छ, मेरो 1 केजी मासु बिके जस्तो पनि हुन्छ, तपाईँलाई घिचे जस्तो पनि हुन्छ होइन, मुद्दा मिल्छ।
नखाने मेके कति दियो यहाँ? अनि ल भएन, 500 त थोपा।
नगर्नु न आमा, होइन मासु ल्याइदिन्छु क्या, मासु
मासु ल्याऊ, मासु त मागिहाल्छु नि।
होइन मासु ल्याइदिन्छु क्या, त्यही भएर 31,000 भयो। लु ल फाइनली अब हाम्रो भाइरली आमैकोबाट हजुर
कति बेला ओइ, कति बेला उठाउने,
अहिले एकछिनमा आउँछु। अब उहीँ एक ठाउँ मिलाउनु पर्ने छ कि, त्यहाँ बोलाएको छ, त्यहाँ जान्छु अनि त्यहाँ आएर मिलाइहाल्छु।
त्यहाँ पनि फाइदै आओस्।
लु लाग्यो ल, आशीर्वाद लागोस् मेरो आमाको। ल अब फाइनली यहाँ अब लिम्बुनी बडीकोमा मुद्दा मिलिसक्यो, हाँडी घोप्टेको अस्ति बुहारीको पनि लगेर काटिदिए, बुहारीको चाहिँ अलिक बोक्सी जस्तो थियो यसपालिको। तर यस्तो बढियामा यस्तो अस्ति बुहारीको सुँगुर थियो नि आधी आधी केजी जति छ अरे जुगा, डाक्टर चाङले भनेको बुवाले, मैले भनेको जुगा परेको होला पक्का पनि यो सुँगुरलाई जति घिचाए पनि फेरि साथीहरू
मेरो पनि एउटा जुका छ कि भन्दैछु। पहिला त जुकाको दबाई दिएको सानोमा,
3-3 महिनामा खुवाइबस्नुपर्छ नि त।
कति
जुगा परेको छ भने सुँगुरलाई जति सुकै घिचाए पनि कहिले पनि अब जिउमा मासु लाग्दैन। त्यो भएर हजुरहरू कोही मेरो भ्लग हेर्दै हुनुहुन्छ कृषक साथीभाइहरू भने जुगाको दबाई चाहिँ 3-3 महिनामा घिचाउँदा हुन्छ सुँगुरहरूलाई। अब 20 रुपियाँबाट पाइहाल्छ चारोमा, च्याक्क खुवाउँदा हुन्छ भन्दै अब यति भन्दै चाहिँ हामी सर जान्छौँ।
यो हाँडी घोप्टे भन्ने चाहिँ एउटा
पहिल्यै बाजी त फैसला उठायो, अब झन् उठाउँदै उठाउँदै जान्छ।
ल फाइनली हामी चाहिँ अहिले यस्तो चर्को घाम लागिरहेछ है, आमामा गर्मीको कुरै नगरौँ साथीहरू, अब गर्मी पनि भन्नु मिलेन है। लगभग अब 1:30 2 नै बजिसकेको छ। अब यो हाँडी घोप्टेहरू लोड गरेर लाटागाडा फ्रेस हाउसमा फेरि बनाउनु पर्ने। अब झिक्नु पो साह्रो अप्ठ्यारो हुने भयो, कसरी झिक्नु बोरामा लाउनु पर्छ होला हौ ज्वाइँलाई त, कस्तो तर्सा छ अनि कसरी झिक्नु, बोरा पनि ल्याउँ नि, खत्तम भयो बोरा नलिएर यस्तो भएपछि साह्रै अप्ठ्यारो साह्रै अप्ठ्यारो। यो टाढे खोरको सुँगुर झिक्नु गाह्रो। अब भुइँ खोर भए चाहिँ सजिलो हुन्छ साथीहरू होइन। अब यहाँ हेर्नु, अब यसरी अब यो खोरमा आयो, अब यो खोरबाट फेरि उता जाने होला। त्यो तर्सा सुँगुर चाहिँ गाह्रो, एकदम गाह्रो हुन्छ यो। आम्मामामा, टेन्सन पो हुने भयो त, अब कसरी लोड गर्नु हौ। ऊ अर्को फेरि मदर्सलाई जेन्जीलाई पुरा आपत पऱ्यो, त्यसले के गर्नु थाल्यो भन्छ होला यसले फेरि। यो फेरि ब्याग बोकेको छ साथीहरू ब्याउने। अर्को छ यतापट्टि पनि फेरि गाह्रो हुने भयो। अब लोड गर्नुपर्छ साथीहरू है, हामी चाहिँ अब लोड गर्नु धमाधम लोड गर्ने हो। अब यसलाई बाँधेरै लानुपर्ने होला, कसरी बाँध्नु बाँध्नु अप्ठ्यारो हो त। पहिले यो सानो चाहिँ छुद्रै छ कि, पहिले यसलाई त ढुङ्ग्रा मलाई लाई त कान्छ ब्याग गइ त्यसलाई बाँध्नु त उतापट्टि। यसपालिको सुँगुरले चाहिँ अब छाला फर्काउँछ होला होइन। सुँगुर सानो सानो घाटा नहोस् यताबाट। यसपालिको सुँगुर सानो सानो छ, घाटा नहोस् बुढिया लोक मलाई, नाफा पनि नहोस् मलाई मतलब भएन। अब बुहारीलाई पनि मैले सहयोग गरेँ, बुढिया लोकलाई पनि सहयोग गरेको छु। अर्को पालि चाहिँ फेरि दुई चार पैसा घिचोस् केटोले भनेर थैथाप गरिदिनु। यसपालिको सुँगुर फेरि जङ्गली जस्तो रहेछ है। यो चारो दिँदा अलिअलि यसो कोट्याइदिनु पनि पर्यो, जिस्काउनु पर्यो, यसो चलाइदिनु पर्यो। आम्मा
गलाएको क्या हो भाइ बाबु?
गलायो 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 मेरो दाइ, गलायो, छालै फर्कायो, गलायो मात्रै होइन छालै फर्कायो। गाह्रो रहेछ है व्यापार गरी खानु यस्तो चर्को घाममा। अब
यो कति पऱ्यो
यो सिर्फ 30,500 जोडी अनि 1 केजी मासु बुढिया लोकलाई आमैलाई दिँदाखेरि 3100 पुग्यो। आम्मा, लु ज्वाइँ हात धोएको फेरि अहिले माटो समाउनु पर्छ अनि चिप्लिँदैन। भुइँ पनि कति साह्रो तातो हौ। आम्मामामा, त्यसको सातो गइसक्यो होला।
सातो मात्रै होइन।
हेर त बिचरा सातो, यसको सातो पुत्लो सब पुरिसक्यो। ल लु जानु त। अब तपाईँले हेर त, आमामामा बदल जस्तै छ, बदल जस्तै। सुँगुरलाई चाहिँ यसो अब अलिअलि चारो दिँदा कनाइदिने बानी गऱ्यो भने चाहिँ आइज आइज, हात ल्याउनु, यसरी बनाउनु न। ओ ल आमा लु बान्नु। स्यास्या भए जे जस्तो भए पनि यसपालि धेरै मैले बुहारी माया देखाइदिएको छु।
तिमीलाई नाफै हुन्छ।
अब बुहारीलाई पनि चित्त बुझेको होला, छ कि छैन? बोल्दै टाउको मुन्टो मात्रै हल्लाउने होइन, बोल्ने।
छ।
बुढिया लोकलाई पनि मैले दिलको बनाइदिएको छु। अब किनभने अब आमालाई पनि
खान्छौ खान्छौ नाफा। यता सुन त,
हजुर
घाटा र नाफा त भइहाल्छ नि हौ।
हजुर ल आशिष लागोस् तपाईँको।
नाफा हुन्छ। के नाफा खायो भनेर म माग्नु आउने होइन।
आउँदैन आमै, आउँदैन। हाम्रो पनि मुख छ, हाम्रो पनि पेट छ, आमैले माग्नुहुन्न। तर जे जस्तो भए पनि बुढाबुढी मान्छे हो, माया गर्ने ठाउँमा गर्नुपर्छ, सिर्कने हान्ने ठाउँमा सिर्कने पनि हान्नुपर्छ। यति भन्दै अब हामी फेरि 17 सिटे हेलिकप्टरमा गटङटङ लाटागाडा फ्रेस हाउसमा अनलोड गरेर चाहिँ हाँडी घोप्टे लिनुको लागि फेरि फडानी बुधबारदेखि परतिरपट्टि झुरपाल भन्दा ज्वाइँ पनि गल्नुहुन्छ ल। झुरपालमा जानुपर्ने छ। 44,500मा मुद्दा मिलाएको टु पिपल, त्यहाँ पनि युके आर्मी जस्तै छ। अब हामी त्यतातिर जाउँ है साथीहरू। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे झुरपालमा अस्ति मुद्दा मिलाएको सिर्फ 44,500मा मुद्दा मिलाएको हाँडी घोप्टे लिनुको लागि हामी झुरपालमा ढुङ्ग्री छौँ भने हाम्रो 17 सिटे हेलिकप्टर अलपत्र होला जस्तो भइसकेको छ। किनभने यहाँ अब यत्रो खाडी छ, गममै पस्छ भन्ने डर पनि भएको छ। अब त्यही पनि म गटङटङ यसलाई कसरी हुन्छ निकाल्ने प्रयास गर्छु। उता जाऊ न एकरातेहरू, फेरि भनेको सुन्दैन, भैँसी ठेलुवाहरू अलिकति जाऊ।
ए पस्छ त्यसरी। अलि यता यता काट्नु, यता यता मतिर पुरै।
ब्रेक हान्नु पर्यो फेरि। यो त एकदम डेन्जर छ, डेन्जर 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 पनि डेन्जर
बा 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 धेरै।
भयो।
ए यता काट्नु।
आम्मामा, यो त अनि एकदम रिक्स छ नि हौ, रिक्स रिक्स
सिधा आउनु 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 आउँछ।
आउँछ। अब
मजाले
उताको नि चक्का हेर्नु नि, धेरै नकाट्नु नि फेरि।
उताको त चक्का त परेछ एकछिन।
आउनु आउनु आउनु, सिधा आउनु।
यो ढुङ्गा चाहिँ कहाँ राखेको छ बाटोमा? ए
ल भयो अब।
I love you. बाफ रे बाफ, टेन्सनै टेन्सन, टेन्सनै टेन्सन रहेछ। अब यहाँ पनि खाडीमा अब बस्ने भयो फेरि हाम्रो 17 सिटे हेलिकप्टर। आज चाहिँ हामीले हाँडी घोप्टे लिएर पुग्छौँ जस्तो चाहिँ लागेको छैन। बाबैले ठेल्नु है अहिले पछाडिपट्टि फेरि अलिकति दायाँ बायाँ हुने बित्तिकै पल्टी हुन्छ रहेछ फेरि। तिन चक्के हो कि तिन पाङ्रे हो, डेन्जरै हुन्छ, डेन्जर चाहिँ।
हुँदैन हुँदैन,
ए हेलिकप्टर आयो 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 आयो। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे अब लिनुको लागि स्वर्लक्क खोरमै मुन्टिसकेको छौँ हामी भने। अब यतापट्टिको चाहिँ छैन त हाँडी घोप्टे नि, खोइ यहाँको।
अघि सफासफ।
ए चमाचम ढुङ्ग्राइसकेको। आमामा यति छिटो यति बाटोहरू चाहिँ हेर त, यहाँको त फाँक भइसकेको छ भने। अब यो दुईवटा हाँडी घोप्टे हामीहरूले यो 17 सिटे हेलिकप्टरमा अब लानु सक्छौँ सक्दैनौँ। टेन्सन चाहिँ टेन्सन छ, दुःख धेरै छ साथीहरू होइन। अब दुःख कष्ट जे जस्तो भए पनि अब लिइसकेको हाँडी घोप्टे लानै पर्छ। आज भ्लग पनि अन्तिम अन्तिम पनि भइसक्यो साथीहरू। के कस्तो आउँछ मेरो भ्लग हजुरहरूले कमेन्ट पनि कुदाइदिनु होला, लाइक अनि सेयर पनि गरिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम।